नमस्कार साथीहरू, आज म नेपालमा सवारी चालक अनुमति पत्र अथवा ड्राइभिङ लाइसेन्स लिँदाको लागि दिनुपर्ने लिखित परीक्षामा आउने प्रश्नहरू लिएर आएको छु। हामीलाई धेरै कन्फ्युजन हुने प्रश्नहरू समेटिएर मैले 25 वटा प्रश्नहरू राखेको छु। अब हामी प्रश्नतर्फ जान्छौँ। 1 नम्बरमा छ, सवारी क्षेत्रमा हल्का सवारीका लागि अधिकतम कति सीमा हुन्छ है त? सवारी क्षेत्रमा गएर हामीले सवारी चलाउँदाको अवस्थामा हल्का गतिको गाडीलाई भन्दा कति हुन्छ त? 50, 60, 70, 80 किमी घन्टा भन्यो। यसको सही उत्तर हुन्छ 50 है त। अब त्यसै गरी दोस्रोमा छ, रातो ट्राफिक बत्तीले के जनाउँछ? रातो लाइटले के जनाउँछ त? रातो लाइटले जहिले पनि रोक्नुहोस्, अगाडि बढाउनुहोस् अथवा गति बढाउनुहोस् अथवा बायाँ मोड्नुहोस्। यसको सही जवाफ के हो त? रोक्नुहोस्, क हुन्छ है त। अब त्यसै गरी निलो गोलो ट्राफिक सङ्केतले के जनाउँछ? यस्ता खालका सङ्केतहरू हैन, यस्ता खालका गोलो सङ्केतहरू हुन्छन्। यस्ता सङ्केतहरूले के जनाउँछ त? सूचना दिने हो कि अनिवार्य निर्देशन दिने हो कि सावधानी अपनाउनु पर्ने हो कि गति सीमा निर्धारण गर्ने हो भने अनिवार्य निर्देशन दिने काम चाहिँ उसले गर्छ है। अब त्यसपछि 4 नम्बरमा छ, त्रिकोणात्मक रातो साइनबोर्डले के जनाउँछ? यस्तो खालको रातो साइनबोर्ड हैन ले के जनाउँछ त भने सूचना दिने गर्छ कि पार्किङ निषेधको सङ्केत हो कि चेतावनी सङ्केत हो कि अनुमति दिने सङ्केत हो त भन्दा यो के हो त? चेतावनी सङ्केत हो है त। अब त्यसै गरी 5 नम्बरमा छ, नेपालमा सवारी कुनपट्टि चलाइन्छ त, कुन साइडमा चलाइन्छ, सडकको कुन साइडमा चलाइन्छ भन्न खोजेको, दायाँ बायाँ बिचमा अथवा जता ठाउँ खाली हुन्छ त्यतै चलाइन्छ। कता चलाइन्छ त नेपालमा सवारी जहिले पनि बायाँ साइडमा चलाइन्छ हैन, हामीलाई थाहा भएको कुरा। अनि यदि चोकमा ट्राफिक लाइट सङ्केत नभएमा कसलाई प्राथमिकता दिइन्छ? अब हेर्नुहोस्, यदि कुनै चोक छ, त्यो चोकमा ट्राफिक लाइटको कुनै सङ्केत पनि छैन भने अब त्यहाँ कसलाई प्रायोरिटी दिनुपर्छ त, प्राथमिकता दिनुपर्छ भने कसलाई दिनुपर्ने रहेछ? बायाँबाट आउने गाडीलाई दिनुपर्छ कि दाहिनेबाट आउनेलाई दिनुपर्छ कि ठुलो हर्न बजाउनेलाई दिनुपर्छ कि अथवा अघि जान खोज्नेलाई दिनुपर्छ भन्दाखेरि त्यस्तो अवस्थामा जहिले पनि दायाँबाट आउने गाडीलाई हामीले प्राथमिकता दिनुपर्छ है। 7 नम्बरमा छ, एम्बुलेन्स साइरन बजाएर आउँछ भने के गर्नुपर्छ? गति कम गर्नुपर्छ कि हामीले आफ्नो बाटो छोडिदिनुपर्छ कि अथवा अझै छिटो चलाउनुपर्छ कि अथवा जस्ताको तस्तै चलाउनुपर्छ भन्दाखेरि यसको सही जवाब हुन्छ बाटो छाडेर जान दिनुपर्छ है त्यस्तोको अवस्थामा। अनि 8औं नम्बरमा छ, गाडी चलाउँदै गर्दा निन्द्रा लागेमा के गर्ने भनेर क्वेसन आयो भने चिया कफी खाने, गाडी रोक्ने र आराम गर्ने, हर्न बजाउने अथवा चाहिँ ठुलो आवाज बजाउने। के गर्ने त? गाडी रोक्ने र आराम गर्ने गर्नुपर्छ हैन। त्यस्तै अर्को छ 9 नम्बरमा, अरू गाडीलाई ओभरटेक गर्नु अघि के गर्नुपर्छ भन्छ। अरू गाडीलाई ओभरटेक गर्नु अघि ऐना हेर्ने, सङ्केत दिने, बाटो खाली छ भने सुनिश्चित गर्ने हैन, जथाभावी ओभरटेक गर्ने, हर्न बजाएर ओभरटेक गर्ने अथवा गतिको वृद्धि गरेर अगाडि जाने। यसमध्ये सही जवाफ के हो त? क हैन। क भनेको ऐना हेर्ने, सङ्केत दिने, बाटो खाली छ भने सुनिश्चित गर्ने है। त्यसै गरी 10 नम्बरमा छ, पैदल यात्रु क्रसिङमा पुग्दा के गर्नुपर्छ? पैदल यात्रुहरू क्रसिङमा पुग्दाको अवस्थामा के गर्ने? गति कम गर्ने गरेर आवश्यक परेमा रोक्ने अथवा हर्न बजाएर अगाडि बढ्ने, गति बढाएर अगाडि जाने अथवा क्रसिङलाई व्यवस्था गर्ने। यसको सही जवाफ के हो त? क नम्बरमा रहेको छ, गति कम गर्ने र आवश्यक परेमा रोक्ने समेत है। अब त्यसै गरी छ 11 नम्बरमा छ, एबिएसको पुरा रूप के हो? एबिएस अहिले हामीले बाइकमा गाडीमा हेर्छौँ नि, एबिएस सिस्टम जडान गरेको भनेर, anti lock braking system, automatic brake system अथवा अटो ब्यालेन्स सिस्टम अथवा एडभान्स ब्रेक सिस्टम। यसको सही जवाफ के हो त भन्दाखेरि एन्टी लक ब्रेकिङ सिस्टम हो है त। अब यस्तै टायरको हावा कति बेला जाँच गर्नु राम्रो हुन्छ भन्छ प्रश्नमा। टायरको हावा कति बेला जाँच गर्नु राम्रो हुन्छ? महिनामा एकपटक, हप्तामा एकपटक अथवा वर्षमा एकपटक अथवा जब टायर पङ्चर हुन्छ अनि बल्ल चेक गर्ने भन्दा यसको सही जवाफ के हुन्छ त? हप्तामा कम्तीमा एक पटक चाहिँ टायरको हावा चेक गरिरहनुपर्छ। अब त्यस्तै इन्जिनको तेल किन आवश्यक हुन्छ हैन? इन्जिन ओइल हामीले किन राख्छौँ त भन्दा इन्जिनलाई ठिक ठाउँमा राख्न, इन्जिनलाई सफा गर्न, इन्जिनको घर्षण घटाउन र ताप नियन्त्रण गर्न अथवा चाहिँ इन्जिनको आवाज बढाउन। के को लागि हो त? इन्जिनको घर्षण घटाउन र चाहिँ ताप नियन्त्रण गर्नको लागि हामीले इन्जिन ओइल हाल्ने गर्छौँ। अब त्यस्तै इन्जिन बचत गर्नका लागि इन्धन है सरी इन्धन बचत गर्नका लागि के गर्ने भन्छ। इन्धन हाम्रो गाडीमा प्रयोग गर्ने इन्धन बचत गर्नको लागि के गर्न सकिन्छ त? अनावश्यक रूपमा गाडी स्टार्ट नराख्ने, गाडीलाई बारम्बार रोक्ने र चलाउने, अथवा चाहिँ हर्न बढी बजाउने, अथवा झ्याल खुल्ला राख्ने। के गर्न सकिन्छ त? इन्धन बचाउनको लागि अनावश्यक रूपमा गाडी स्टार्ट नराख्ने है। अब त्यस्तै गरी के छ त भन्दाखेरि 15 नम्बरमा हेरौँ, यदि गाडीको ब्रेक फेल भएमा के गर्ने भन्छ। यदि गाडीको ब्रेक फेल भएमा गियर डाउन गर्ने अथवा ह्यान्ड ब्रेक बिस्तारै प्रयोग गर्ने, त्यस्तै हर्न बजाउँदै सिधा अगाडि जाने अथवा चाहिँ गति वृद्धि गर्ने अथवा गाडीलाई जथाभावी चलाउने भन्दा के हो त भन्दाखेरि यदि गाडीको ब्रेक फेल भइहालेमा जहिले पनि के गर्नुपर्छ त हामीले गियर डाउन गर्ने अनि ह्यान्ड ब्रेक बिस्तारै प्रयोग गर्ने गर्नुपर्छ है। ह्यान्ड ब्रेकले ब्रेक लगाउँदै रोक्ने प्रयास गर्नुपर्छ। अब त्यस्तै गरी 16 नम्बरमा छ, नेपालमा मोटरसाइकल चालकको लागि अनिवार्य रूपमा के लगाउनुपर्छ भन्दा नेपालमा अनिवार्य रूपमा लगाउनु पर्ने के हो? हेलमेट हो कि चस्मा हो कि ज्याकेट हो कि ग्लोभ्स हो त भन्दा नेपालमा अनिवार्य रूपमा लाउनु पर्ने के हो त? मोटरसाइकल चलाउँदा हेलमेट लाउनुपर्छ है। अब त्यस्तै गरी 17 नम्बरमा छ, गाडी पार्किङ गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्दा ट्राफिक सङ्केत र नियमअनुसार पार्क गर्ने, जता ठाउँ भेटिन्छ उतै पार्क गर्ने, बाटो बिचमै रोक्ने अथवा गल्ती नगरेको बहाना बनाउने भन्दा के हुन्छ त? गाडी पार्किङ गर्दा के कुरामा ध्यान दिनुपर्छ त? ट्राफिक सङ्केत र नियमअनुसार पार्क गर्ने गर्नुपर्छ। अब त्यस्तै 18 नम्बरमा छ, गाडीमा कुन रङको नम्बर प्लेट सरकारी सवारीको लागि हुन्छ भन्दा रातो, हरियो, सेतो र कालो मध्ये सरकारी प्लेटको लागि के हुन्छ त? सेतो प्लेट हुन्छ है। अब त्यस्तै गरी 19 नम्बरमा छ, सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग गर्नु के हो? कानुनी अधिकार हो, सुरक्षित अभ्यास हो, कानुन विपरीतको कार्य हो अथवा चाहिँ ध्यान केन्द्रित गर्ने उपाय हो त? के हो त? सवारी साधन चलाउँदा मोबाइल प्रयोग गर्नु कानुन विपरीतको कार्य पनि हो है त। अब त्यसै गरी 20 मा छ, सवारी चालक अनुमति पत्र लाइसेन्स बिना गाडी चलाउँदा कस्तो सजाय हुन्छ? सामान्य जरिमाना, जेल सजाय अथवा चाहिँ लाइसेन्स निलम्बन हुन सक्छ अथवा गाडी जफत हुन सक्छ त भन्दाखेरि के हुन सक्छ त? जेल पनि हुन सक्छ, जेल सजाय पनि हुन सक्छ। अर्को, अन्धो मोडमा गाडी मोड्नु अघि के गर्नुपर्छ? अन्धो मोड भनेको यस्तो मोड जहाँ अगाडिको बाटो देखिँदैन हैन, के अगाडि देखिन्छ त्यसपछि मोडभन्दा अगाडिको बाटो नदेखिने स्थान चाहिँ अन्धो मोड, जहाँ के गर्नुपर्छ? हर्न बजाएर सावधानीपूर्वक मोड्ने अथवा छिटो गति बढाएर अगाडि बढ्ने अथवा झ्यालबाट टाउको निकालेर हेर्ने अथवा चाहिँ कुनै सङ्केत नहेरी मोड्ने। के गर्नुपर्छ त? हर्न बजाउने र सावधानीपूर्वक मोड्ने गर्नुपर्छ। अब यदि 22 नम्बरमा छ, सडकमा स्टप STOP लेखेको छ भने के गर्नुपर्छ भने गति वृद्धि गर्नुपर्छ, रोक्ने र हेरेर मात्र अगाडि बढ्ने अथवा हर्न बजाएर जानुपर्ने अथवा चाहिँ जथाभावी अगाडि बढ्ने। के गर्नुपर्छ त भन्दाखेरि रोक्ने र हेरेर मात्र अगाडि बढ्ने गर्नुपर्छ। अब त्यसै गरी 23 नम्बरमा छ, सवारी दुर्घटनामा परेमा पहिलो कदम के लिनुपर्छ भन्दाखेरि पहिलो कदम के लिनुपर्छ भने भाग्ने, घाइतेलाई सहयोग गर्ने र ट्राफिक वा प्रहरीलाई खबर गर्ने अथवा भिड जम्मा गर्ने अथवा मोबाइलमा भिडियो बनाउने भन्दा यसको सही जवाब के हुन्छ त? घाइतेलाई सहयोग गर्ने र चाहिँ ट्राफिक अथवा प्रहरीलाई खबर गर्ने गर्नुपर्दछ। 24 नम्बरमा छ, सडकमा जेब्रा क्रसिङको मुख्य उद्देश्य के हो? गाडी पार गर्ने ठाउँ हो, सवारी साधन रोक्ने ठाउँ हो अथवा पैदल यात्रुहरू सुरक्षित रूपमा बाटो काट्ने ठाउँ हो अथवा विशेष सवारी साधनलाई मात्र अनुमति दिने ठाउँ हो भन्दा के हो त्यसको सही जवाब भने पैदल यात्रुहरू सुरक्षित रूपमा बाटो काट्ने ठाउँ हो जेब्रा क्रसिङ भनेको है। अब त्यस्तै 25 नम्बरमा छ, सवारी साधनको हेडलाइट राति कहिलेसम्म अन गर्नुपर्छ भन्छ। बिहान उज्यालो नहुँदासम्म, जबसम्म चालकलाई मन लाग्छ, दिउँसो पनि अन राख्नुपर्छ अथवा केवल जब ट्राफिक प्रहरीले भन्छ तब मात्र के गर्नुपर्छ त? बन्द गर्नुपर्छ भन्छ। तर यसको सही जवाब के हो त?
बिहान उज्यालो नहुँदासम्म चाहिँ के गर्नुपर्छ, रातिमा सवारी चलाउँदाको अवस्थामा हेडलाइट बालिरहनु पर्छ भनेर भन्छ है त साथीहरू। ल, अब यस्तै भिडियोहरू अरू पनि आउनेछन्। लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।